नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलको अडियो बुक सिरिजमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले यहाँहरूलाई चर्चित अथवा फादर अफ इकोनोमिक्स एडम स्मिथको बहुचर्चित पुस्तक the wealth of नेसनको बारेमा यहाँहरूलाई जानकारी दिने प्रयास गर्दैछु। त्यसै सिलसिलामा आजको यस खण्डमा म यहाँहरूलाई उक्त पुस्तकको अध्याय नम्बर 4 को विश्लेषण गर्न गइराखेको छु। यसभन्दा अगाडि मैले उक्त पुस्तकका विभिन्न तीनवटा अलग अलग अध्यायहरूको बारेमा चर्चा गरिसकेको छु। ती विभिन्न तीनवटा अलग अलग खण्डमा भएका विभिन्न कुराहरूलाई यहाँहरूले यस अडियो बुक सिरिजमा अध्ययन गर्न सक्नुहुनेछ। त आउनुहोस्, आज अध्याय नम्बर 4 मा हामी छौँ। हामी दौलतको इन्जन अथवा धनको इन्जन, पुँजीको सञ्चय अथवा राष्ट्रको धनको सार पुँजी अथवा पुँजी भन्ने टपिक्समा हामी चर्चा गर्न गइरहेका छौँ। आजसम्म हामीले थाहा पायौँ कि कामको बाँडफाँडले उत्पादकत्वमा वृद्धि गर्दछ, अदृश्य हात बजारलाई सञ्चालन गर्दछ र श्रम कुनै पनि वस्तुको मूल्यको आधारशिला हो। तर यी सबै चिजलाई एकसाथ चलाउनका लागि एक इन्धन जरुरी पर्दछ, एक यस्तो शक्ति जो यस पुरै आर्थिक शक्तिलाई गति प्रदान गर्दछ। एडम स्मिथका अनुसार अर्थतन्त्रको त्यस्तो इन्धन हो पुँजी। तपाईँ यसलाई एक सरल भाषामा लगानी गर्न लायक पैसा वा संसाधनको रूपमा पनि सम्झन सक्नुहुन्छ। एडम स्मिथ भन्दछन् कि कुनै पनि देशको आर्थिक समुन्नति त्यस देशमा भएको पुँजी र त्यसको कसरी प्रयोग गरिएको छ भन्ने कुरामा निर्भर गर्दछ। पुँजीको समझदारीपूर्ण प्रयोगमा नै देशको सम्पूर्ण तरक्की, सम्पूर्ण समृद्धि र सम्पूर्ण समुन्नति निर्धारित भएको हुन्छ। पुँजी बिना कामको विभाजन सिर्फ एक सपना मात्र हुन्छ। अब एउटा पिन बनाउने फ्याक्ट्रीको बारेमा सोच्नुहोस् त। त्यस फ्याक्ट्रीलाई सुरु गर्नका लागि पनि मालिकलाई जग्गा चाहिन्छ, मसिनको लागि पैसा चाहिन्छ, कच्चा पदार्थ खरिद गर्न लागि पनि पैसा चाहिन्छ र यी सबैभन्दा महत्त्वपूर्ण त ती मजदुरहरूलाई पैसा तिर्नु पर्दछ, जुन एडभान्समा नै तिर्नुपर्छ। किनकि पिन बनाइसकेपछि बिक्री हुन्छ र त्यो बिक्रीको पैसा त पछि नै आउँछ, सुरुमा त तिनीहरूलाई एडभान्समै दिनुपर्छ, सुरुमा त उत्पादनै गर्नुपर्छ। यसरी जग्गा, कच्चा पदार्थ, फ्याक्ट्रीको मसिन, ज्याला, यी सबैलाई पुँजीले नै चलायमान बनाएको हुन्छ। पुँजी यस्तो सङ्ग्रह हो जसलाई तपाईँले भविष्यमा बढी धन कमाउन प्रयोग गर्न सक्नुहुन्छ। अब प्रश्न स्वाभाविक उठ्छ कि यस्तो पुँजी कहाँबाट आउँदछ त? यसको पुँजीको स्रोत के हो? पुँजी के आकाशबाट आउँदछ, के समुद्रबाट आउँछ, के स्वाभाविक रूपमा आउँछ, कि तपाईँको सपनाबाट आउँदछ त? एडम स्मिथको सिधा उत्तर छ, पुँजी बचतबाट आउँछ। जब कुनै व्यक्ति आम्दानीको पुरा हिस्सा खर्च गर्दैन, बरु त्यसको केही हिस्सा बचाउँछ, जोगाउँछ र राख्दछ भविष्यका लागि भने त्यही बचत नै पुँजीको रूप लिन्छ। मानौँ एक कृषकले 100 केजी गहुँ उत्पादन गर्दछ। उसले 80 केजी आफूका लागि राख्दछ अथवा भविष्यका लागि भइपरि आउने अवस्थामा प्रयोग गर्नका लागि 80 केजी छुट्याएर राख्छ र बाँकी 20 केजीलाई बचत गरेर राख्छ। यो उसको बचत भयो। अब यो बचतलाई के गर्न सक्छ त उसले? यसलाई ऊ आगामी वर्ष बिउको रूपमा पनि प्रयोग गर्न सक्छ वा ऊ त्यसलाई एक यस्तो मजदुरलाई दिन सक्छ जसले उसका लागि नयाँ हलो अथवा कुनै मसिनहरू बनाइदिन सक्दछ। यी दुवै अवस्थामा कृषकले आफ्नो बचतलाई बढी उत्पादनका लागि प्रयोग गरेको अवस्था छ। यही प्रक्रिया एक देशभरमा विशाल रूपमा चलिरहन्छ। देशका नागरिकहरू, उद्यमीहरू आफ्नो आयको केही हिस्सा बचाएर नयाँ फ्याक्ट्री लगाउँछन्, मसिनहरू खरिद गर्छन् वा नयाँ कारोबारहरू सुरु गर्नमा लगाउन सक्छन्। यसैलाई हामी पुँजीको सञ्चय भनेर भन्छौँ। एडम स्मिथका लागि बचत गर्नु एक व्यक्तिगत गुण मात्रै होइन, बरु यो एक सामाजिक पुण्य पनि हो, किनकि हरेक व्यक्तिको बचत र बचत राष्ट्रको कुल पुँजीमा समाहित हुन्छ। जति धेरै व्यक्तिहरूले बचत गर्छन्, राष्ट्रको पुँजी त्यति नै बढेर जान्छ र यही पुँजी देशको आर्थिक विकासको तरक्कीको एउटा इन्जिनको रूपमा अगाडि आउँछ। स्मिथले दुई प्रकारका श्रमको बीचमा फरक गर्नुपर्ने धारणा राखेका छन्। एक उत्पादक श्रम र अर्को चाहिँ अनुत्पादक श्रम। यो उत्पादक श्रम त्यस्तो श्रम हो जो यस्तो वस्तु बनाउनमा प्रयोग भएको हुन्छ जसलाई बिक्री गर्न सकिन्छ र त्यो देशको पुँजीलाई विकसित गर्न सकिन्छ। उदाहरणका लागि एक फ्याक्ट्रीमा कुनै मजदुरले जुत्ता बनाउँछ या एक किसानले गहुँ उत्पादन गर्दछ। उनीहरू उत्पादनमूलक श्रम गरिरहेका छन्। उनको कामबाट एक ठोस वस्तु बनेको छ जसले देशको समृद्धिमा थप टेवा दिएको छ अथवा देशको दौलतमा, धनमा, समृद्धिमा बढावा ल्याएको छ। अर्कोतर्फ अनुत्पादक श्रम हो त्यस्तो श्रम जो चाहिँ सेवा प्रवाह गर्दछ, जसलाई तुरुन्त उपभोग गर्न सकिन्छ, जसबाट कुनै स्थायी सम्पत्तिहरू बन्दैनन्। एडम स्मिथको यस उदाहरणका अनुसार एक नोकर, एक सङ्गीतकर्मी अथवा गीतकार अथवा एउटा राजा वा मन्त्री समेत अथवा सम्पूर्ण कर्मचारी तन्त्र अनुत्पादक श्रम गरिराखेका छन्।
उनका सेवा जरुरी हुन सक्छन्, तर आरामदायक हुन सक्छन्, तर राष्ट्रको धनमा बढोत्तरी गर्ने खालका छैनन्। उनीहरूका लागि तलब सिधा देशको आयबाट दिइएको हुन्छ। त्यसले गर्दा यिनीहरूले कुनै उत्पादनमूलक काम गरिराखेको अवस्था छैन। एडम स्मिथले अनुत्पादक श्रम बेकार हो भनेका छैनन् है। यहाँनिर यो कुरा बुझ्न जरुरी छ। उत्पादक श्रम मात्रै आवश्यक हो र अनुत्पादक श्रम बेकार हो भन्ने कुरा उनको छैन। उनको भनाइ यो हो कि देशको धन तब बढ्दछ जब ज्यादाभन्दा ज्यादा श्रम उत्पादनमूलक क्षेत्रमा लागू हुन्छ अथवा लगाइन्छ। जुन देशमा बढी मानिसहरू फ्याक्ट्रीमा, कृषि उत्पादनमा वा कारोबारमा संलग्न भएका हुन्छन्, त्यो देश स्वाभाविक रूपमा अर्को त्यस्तो देश जहाँ बढीभन्दा बढी मान्छेहरू नोकर अथवा सरकारी कर्मचारी हुन्छन्, त्यो देशभन्दा बढी नै धनी हुन्छ। यो सिद्धान्त आजको संसारमा विवादास्पद हुन सक्दछ, किनकि आज हामी सेवा क्षेत्रलाई पनि वस्तुकै दाँजोमा हेर्छौँ, धेरै महत्त्वका साथ लिन्छौँ, अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा हामीले लिन्छौँ। तर एडम स्मिथको समय 1776 ताकाको औद्योगिक क्रान्तिको परिवेशमा हामीले हेर्नुपर्ने हुन्छ। त्यहाँ यो एक शक्तिशाली विश्लेषण गरिएको थियो भनेर मान्न सकिन्छ। उनको मुख्य जोड यसमा थियो कि धन सिर्जना गर्न वस्तु बनाउनु पर्दछ र वस्तु बनाउनका लागि उत्पादक श्रममा लगानी गर्नुपर्छ। त पुँजी सञ्चय पनि एउटा प्रक्रियामा चल्नुपर्छ। त पुँजी सञ्चयको प्रक्रिया के हो त? यो एक चक्रको रूपमा चल्दछ। उद्यमीले बचत गर्दछ वा अरू व्यक्तिहरूको बचत सापटी लिन्छ, जसलाई हामी कर्जा भन्छौँ। आधुनिक युगमा हामी बैङ्कबाट सापटी लिन सक्छौँ, त्यो पनि एक किसिमको बचत नै हो। पुँजीबाट ऊ फ्याक्ट्री लगाउँछ, मसिनहरू किन्दछ र प्रविधि किन्दछ र बढीभन्दा बढी मजदुरहरूलाई काममा लगाउँदछ। यी मजदुरहरूलाई प्रयोग गरी श्रमको विभाजनको सिद्धान्त उसले प्रयोग गर्छ र धेरैभन्दा धेरै उत्पादन गर्छ। यस सामानहरूलाई उसले बजारमा लगेर बिक्री गर्दछ र मुनाफा आर्जन गर्दछ। अब यस मुनाफालाई के गर्दछ त? एक समझदारीपूर्ण उद्यमी छ भने मुनाफाको ठुलो हिस्सा उसले फ्याक्ट्रीमा अथवा व्यवसायमै पुनः लगानी गर्दछ र उसले विशाल फ्याक्ट्री बनाउँछ, ठुला मसिनहरू किन्छ, ठुलो मात्रामा उत्पादन गर्छ, धेरैभन्दा धेरै मजदुरहरू काममा लगाउँछ। यसबाट उत्पादन एकदमै उन्नत स्थितिमा पुग्दछ, विकसित हुन जान्छ र उत्पादन विकसित हुँदै जाँदा मुनाफा पनि सोही अनुसार विकसित हुन जान्छ र मुनाफाबाट फेरि पुनः ऊ निवेश गर्दछ र यो एक चक्र निरन्तर रूपमा चलिरहन्छ। पुँजीबाट मुनाफा, मुनाफाबाट पुँजी र पुनः पुँजीबाट पुनः मुनाफा। यस चक्रबाट व्यक्तिगत उद्यमीहरू पनि क्रमिक रूपमा धनी बन्दै जान्छन् र देश पनि धनी बन्दै जान्छ, किनकि ज्यादा फ्याक्ट्री लागेपछि ज्यादा व्यक्तिहरूले रोजगारी पाउँछन्। जब उत्तम मसिनहरू आउँछन् तब उत्पादनको गुणवत्ता र त्यसको परिमाणमा पनि बढोत्तरी हुन्छ, जसबाट आम मानिसहरूको जीवनस्तरमा पनि सुधार आउँछ। यस प्रकार पुँजीको सञ्चय केवल केही व्यक्तिहरूका लागि मात्र होइन, यो पुरै समाजका लागि पनि फाइदाजनक छ। यही कारण एडम स्मिथ त्यस्तो समाजलाई प्रोत्साहन गर्दछन् जहाँ बचत र लगानी प्रोत्साहित भएको हुन्छ र उनी त्यस्तो समाजको आलोचना गर्दछन् जहाँ फजुल खर्ची, देखावटी खर्चमा समाजमा बढी जोड दिइएको हुन्छ। राष्ट्रको सम्पत्तिको एक अर्को ठुलो राज यो हो कि असली दौलत, असली धन भनेको सुन, चाँदी, हिरा, जवाहर जम्मा गरेर राख्नु होइन, बरु पुँजीको सञ्चय र उसको उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु नै सबभन्दा ठुलो समृद्धिको द्योतक हो, समृद्धिको सूचक हो भनेर मानिएको छ। एक देश सुनको खानीको कारणले धनी हुँदैन, बरु यसकारण ऊ धनी हुन्छ कि उसका नागरिकहरू पिँढी दर पिँढी बचत गर्छन्, लगानी गर्छन्, उनीहरू फ्याक्ट्रीहरू लगानी गर्दछन्, बन्दरगाहहरू बनाउँछन्, राजमार्गहरू बनाउँछन्, रेलवे बनाउँछन्, पानीजहाज बनाउँछन्, हवाईजहाज बनाउँछन्, प्रविधिमा लगानी गर्छन्। यो नै वास्तविक राष्ट्रको समुन्नति र समृद्धिको आधार हो। यो सिद्धान्त हामीलाई सिकाउँछ कि आर्थिक विकास एक जादु होइन, एक रातको यो चटकी होइन, यो एक धैर्यपूर्वक र एकदम सुस्त प्रक्रिया पनि हो जो बचत, लगानी र कडा मेहनतमा आधारित छ। तर अब यहाँ एक महत्त्वपूर्ण प्रश्न खडा हुन्छ। एडम स्मिथले जुन व्यवस्थाको कुरा गरे, कामको बाँडफाँड, मुक्त अर्थव्यवस्था अथवा खुला बजार प्रणाली, अदृश्य हातहरू, पुँजीको सञ्चय आदि आदि, यी सबै त्यस बेलाको प्रचलित जुन व्यवस्था थियो त्यसभन्दा बिल्कुल फरक र क्रान्तिकारी धारणाहरू थिए। त्यसबेला युरोपमा एक फरक आर्थिक दर्शन र व्यवस्था थियो जसलाई मर्केन्टलिजम वा वणिकवाद भनिन्थ्यो। यो यस्तो व्यवस्था थियो जहाँ एडम स्मिथ यो कस्तो व्यवस्था थियो त? एडम स्मिथले किन यो व्यवस्थालाई राष्ट्रको समुन्नतिको आधार मान्दैन थिए? यो व्यवस्थाले राष्ट्रलाई समृद्धि समुन्नतिको बदला गरिब बनाउँदै गइराखेको थियो। स्मिथको यो किताब ती पुराना व्यवस्थाको विरुद्धमा एउटा हमला थियो, एउटा आक्रमण थियो। गलत धारणा त्यति बेला के थियो जसले संसारलाई सदियौँ गुमराहमा राखेको थियो? यो व्यवस्था र यसको विरुद्धमा एडम स्मिथले दिएका तर्कहरूको हामी चिरफार गर्नेछौँ। त्यसका लागि यहाँहरूले अध्याय 5 पर्खिनुपर्नेछ। आजलाई यति नै। हस्त, नमस्ते।